फर्स्ट टाइम ऱ्यासेस आएदेखिको आज फर्स्ट टाइम क्लोज भएको। 3 वर्ष बढी ऱ्यासेस आएदेखिको फर्स्ट टाइम क्लोज भयो है। यतिको समय तर अहिलेसम्म क्लोज भएको छैन क्या। 3 वर्ष 24/7।
आजबाट सधैँको लागि भयो।
आजदेखि चाहिँ सधैँको लागि भयो यार। Hey, hello everyone, this is me Prabha. This is my last day of opening at Rashes. Okay, this is the Rashes where I used to work. It's been more than 3 years. I have been spending my such a good time over here. केटाहरूले ओपन गरेको यस्तो ध्वस्त छोडेर गएको छ। यो चाहिँ स्विच भयो। मैले चाहिँ कसरी ओपन गर्छु भन्दाखेरि किचन चाहिँ सब ए टु जेड डिटेलले देखाउँछु। यहाँ छ फर्स्टमा ठ्याक्कै हालेर यहाँ ब्याग राख्छु, र ब्याग राख्छु। अनि यहाँबाट मेरो सुज छ। सुज छ, लाउँछु सुज। अब एक्जस्ट अन गरेँ, एक्जस्ट अन गरुन्जेल चाहिँ म जुत्ता लाउने। एक्जस्ट अन गरुन्जेल जुत्ता लगाइयो। जुत्ता यस्तो गर्ने, जुत्ता लगाएपछि फोन के राख्छु म यस्तो यो झोलामा राख्छु क्या, एउटा घरबाट झोला ल्याउँदैन कसले हो, त्यो घरबाट झोला ल्याएर त भइहाल्यो। अनि राख्नु हात धुनुपर्छ। अनि यहाँबाट ठ्याक्क ओपन गर्नुपर्छ सर। र फर्स्ट सुरु चाहिँ यस्तो ओपन हुने, यहाँ यस्तो गर्ने, फिलिङ भइरहेछ, छोडिदिने। केटाहरूले चाहिँ ओपन क्लोजिङमा चाहिँ यस्तो पात छोडेर जान्छ। मैले चाहिँ सर यही मिलाएर राखिदिने गरेको थिएँ जाने बेला चाहिँ। यस्तो यो चाहिँ यस्तो जान्थेँ। यो चाहिँ यहाँ सर मिलाएर राखेँ भने अझ गजबै हुन्थ्यो। यस्तो भयो, यस्तो भयो। यहाँबाट अहिले उसो नि फ्रायर भयो, अन यहाँ हुन्छ। यो अहिले आगो बाल्नुपर्छ। यो एन्ड गर्दै दिने। Too full be careful भनेको छ नि यहाँ हेड सेफले होला। यो नि अन गर्नुपर्छ। पिज्जा ओभन हो यो चाहिँ, यत्रो छ ओभन चाहिँ हाम्रो एउटा ठुलै छ। ए हो, अब ठ्याक्क लगाएर ओपन गऱ्यो। अब भिडियो पनि बनाइरहेको छु, यस्तो भिडियो बनाउनु मिल्दैन। इन्टाल भन्छ अहिले आफै देखाउँछ। यस्तो छ। ल म सर र यसरी मिलाउँछु ल त। यहाँ ससहरू चाहिँ यसरी तताउनु पर्ने हुन्छ। माइक्रोवेभमा 2 मिनट राख्ने। यो pepper sauce, creamy mushroom, gravy, barbecue ससहरू यस्तो हुन्छ। ठ्याक्कै यो गऱ्यो, म यो सर मिलाउँछु है त। अनि वार्मर के के छ, वार्मर पनि भर्नुपर्छ। वार्मर हाम्रो वार्मर हो। वार्मरमा चाहिँ के के भर्नुपर्छ भन्दाखेरि यसरी गर्नुपर्छ। वार्मरमा चाहिँ के के सस हाम्रो म्यास हुन्छ, उस हुन्छ।
यहाँ एउटा ग्रेभी, एउटा पेपर बार्बिक्यूहरू चाहिँ भरिदिइहाल्नुपर्छ। इनसाइड the cold room, हाम्रो कोल्ड रुम चाहिँ यस्तो छ। यो चाहिँ फ्रिजर हो, मरिन्छ यस्तोमा चाहिँ। यस्तो यो चाहिँ फ्रिजर हो। सामानहरू के के हुन्छ सब चाहिँ यहाँ आइसको डल्ला यत्रो ढिक्क परेर हुन्छ जहिले। ल, म सामान लिइहाल्छु। टक्क सामान लाने म अहिले, ठिक छ। Hi, Elisa, how are you? Good, Elisa, you all right? This is barbecue sauce. That's it. अब यहाँ ठक्क सस हाल्ने, ठक्क लाएर यसरी हाल्ने, सस हाल्ने, यहाँ गर्ने। यो सस चाहिँ मैले 50 सेकेन्ड हालेको छु। यो चाहिँ बार्बिक्यू हो। यो चाहिँ गर्ने, सकियो भयो। यसमा चाहिँ मैले वार्मरभित्र हालिसकेको छु सस। ठ्याक्क लाएर यसलाई चाहिँ उता राख्ने। चारवटा सस हुन्छ। ऱ्यासेस भएपछि जहिले यस्तै गरिन्छ हामी चाहिँ। ल, यो अनि ठ्याक्क यहाँ राखिदिने। अब पोचेको लागि त पानी बसाल्नु पर्यो। पोचेको लागि चाहिँ यहाँ हुन्छ भाँडै, ठ्याक्क गर्ने, झारो खोल्ने, झारो खोल्ने सट्ट लाएर लगभग आधा घन्टा धेरै राख्दै हुन्छ पानी पोचेको लागि त। ओपन गर्दा त्यही हो। सर राखिदियो। अनि यो चाहिँ कहाँ राख्ने भनेर सोचिरहनु भयो होला। त्यो बेनम्यारी हुन्छ, बेनम्यारीमा चाहिँ चट्ट लाएर यो ससहरू सब बेनम्यारीमा चाहिँ राखिदिने हो। उता राखेर देखाइन्छ है त। बेनम्यारीमा सर।
रेड चाहिँ रको लागि, यो यसको लागि भइहाल्यो। अब पानी। पहिला म भाडामा देखाउँथेँ, अहिले कहिले मासु भाडा काम गर्नु हुँदैन। भाडा पनि। अब ओपनिङ भनेको यति हो। भने चाहिँ यति हो। त्यसपछि अब डेट टाल्ने त्यति हो। त्यसपछि सकिन्छ क्या ओपनिङ गरेपछि। ल, अबको म यो भिडियो चाहिँ अरू सबसँग पछि क्लोजिङको बेला, अब लास्ट डे छ, एक हप्ता छ ठ्याक्कै, आजदेखि 4-5 दिन छ ठ्याक्कै, त्यहाँदेखि म बनाउँछु अरू बाँकी भएको है त। ल, बाई बाई, ल, सी you.